टिस्टा बाढ पीडितहरुको निम्ति भनेर राखिएको राहत सामाग्रीको गोदाम करिब 2 वर्षपछि खोलियो भने भेटियो कयौं विभिन्न प्रकारका समानहरु, तर प्राय सबै सडेको, कुहेको र बिग्रेको। आखिर किन ती सामान पीडितहरुमा बाँडिएन? किन कुहनलाई मात्र राखियो? उठ्न थालेको छ विभिन्न प्रकारका अनेक प्रश्नहरु। सम्बन्धित मानिसहरु चुपचाप। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
च्यादरहरू हेर, यी हाम्रोमा छैन च्यादर। यी मेरोमा मात्रै भनेको होइन, हेर यी हाम्रो यो चाहिँ जति पनि छ नि सरसामान, यो सबै बाढ पीडितको सामान है। आउने जति पनि बाढ पीडितहरू छ, सबजना आऊ है, कोही नबस है घरमा। यी हेर, नयाँ न यी हेर च्यादर।
यो हामी माथि बाँडिदिन्छ।
यो बाढ पीडितको सामान हो यो चाहिँ। हेर, खाना। अब यहाँको साग चाहिँ, यहाँको साग मुसा चाहिँ हाम्रो माथि जान्छ होला। हेर, कस्तो दुःख गरेर ल्याएको हेर।
चाना पनि रहेछ, चाना पनि देखाइदियो।
हेर, यी, लु हेर चाना। आमै, लु हेर। हेर्नु है, यी तपाईँहरूले ल्याएको चिजबिजहरू हेरिहाल्नुहोस् यी। लु हेर्नुहोस्। हेर, यो चिजको लागि हामी कस्तो तर्पेर बसेको थियो। लु हेर्नुहोस्, लु चाना। मन दुख्दैन यो देख्दा? जसरी यो सडिएको छ नि, त्यसरी सडिएको छ है हामी पनि।
के थियो ल त्यो?
चाना। आकाशबाट झरेको रहेछ यी। हेरिहाल है, आकाशबाट कराही, भाँडा, थाल, लोटा, चम्ची, सिउराहरू चाहिँ आकाशबाट झरेको रहेछ र आजको दिनमा चाहिँ फ्याँक्नु पर्दैछ 3 वर्ष बादमा चाहिँ। हेर बोलहरू कस्तो दामी दामी भाँडाकुँडाहरू।
काम लाग्ने त्यो गर्दा राख्दिनँ नि।
यो पनि भाँडाकुँडै हो, यो भाँडाकुँडाहरू हो।
बोरा ल्याउँदैछ पर्खो ल, सुशील।
हामीलाई नि केही होइन कि जमिन पनि होइन, घर पनि होइन हो। किनभने त्यो जमिन भए घर बनाइदिइहाल्थ्यो भनेर भन्नुहुन्छ होइन। जमिन त छैन हो। बरु त्यो जमिनमा घर बनाउनु पैसा दिएको भए पनि त हामी जमिन किन्थ्यौँ, त्यो पनि होइन होइन। त्यो केही चाहिँदैन कि मेरो चाहिँ भन्नु सिधै छ कुरा। हामी जुन छ नि समस्या त्यो मिलाइदिनु भने हामी खुसी। त्यो चाहिँ अरू केही छैन।
उनीहरूलाई चाहिँ उनीहरूको घर जमिन केही रहेन। अब उनीहरूलाई चाहिँ एनएचपिसीले कम्पनसेट गर्नुपर्छ। अनि त्यो कम्पनसेटको उहाँहरूको सबै भइसकेको छ, प्रोसेस पनि भएको छ, तर गरेको छैन। अब यहाँ कसले स्टेटले पनि दिनु पर्दैन, सेन्ट्रलले पनि दिनु पर्दैन पैसा कि एनएचपिसीले दिन्छ पैसा। तर यो बिचमा के भयो भने त्यही अब कुखुराको खोलको पनि निस्काएको हाल्दाखेरि त्यो झमेला आएको छ नि त। त्यसले गर्दाखेरि त्यो मिल्यो भने फेरि रिसर्च।
यो ग्यास चुल्हाहरू फेरि हामी आफै किनेको हो नि, दिएको होइन नि फेरि।
यो देखाइदिनु र अब मान्छे छैन। मेम्बर
यो त वेस्ट।
जे छ युज तर एकदम शान्तिपूर्ण ढङ्गले प्लिज, होइन? के छ के छ भनेर
बर्बाद भयो भाँडाकुँडा सब, भाँडाकुँडा सबै वेस्टेज।
बर्बाद भएछ नि।
देखाइदिएको नि, देखाइदिएको नि भाँडाकुँडाहरू चाहिँ यहाँ। लाने होइन, अहिले हामीले लगेको होइन।
यो त एक्सपायर भइसक्यो नि 3 वर्ष
3 इयर्स भने त एक्सपायर भयो।
100% एक्सपायर।
ओ भानी।
25मा जस्ट भएछ।
यहाँ हेर्नु नि। मोमबत्ती।
अहिले भएछ।
त्यही त, मोमबत्ती वाइ वाइ हेर्नु नि।
3 इयर्स रहेछ यो।
मान्छेले खाइ नखाइ डोनेसन।
अरे त्यही त भनेको त, यो त सबभन्दा ठुलो।
त्यसै गरम भयो, के डर लाग्यो नि त्यो भनेर।
गाडीमा।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।